हेलो नमस्कार सबैजनालाई। अनि जति पनि जनाले सपोर्ट गर्नुभयो अस्तिको जुन उहाँको अवस्था हेरेर तपाईँहरू सबैजनालाई धन्यवाद। र आज चाहिँ हामीले स्पेसल अब भिडियो चाहिँ के को लागि बनाउन गइरहेको छौँ भने आज चाहिँ उहाँ हल्का रिकभर भएर, आजभन्दा पनि अहिलेको यो समयमा चाहिँ रिकभर भएर आज उहाँ बस्नु सक्ने स्थितिमा हुनुहुन्छ र उहाँको घाउ चाहिँ हल्का रिकभर भइरहेको पनि छ। र तपाईँहरू सबैलाई धन्यवाद दिँदै बाँकी के जतिजनाले हेल्प गर्नुहुन्छ अझै पनि उहाँको टाइम धेरै समयसम्म लाग्छ भनेको छ। जस्ट रिकभर हुनलाई 6-7 महिनासम्म लाग्छ भन्नुभएको छ। र यहाँ मसँग भएको पैसा चाहिँ लगभग लगभग मेरो अकाउन्टमा जम्मा भएको 1.5 लाख जति थियो र त्यो पैसाहरू चाहिँ युज भएर सबै कुराहरूको चाहिँ मैले बिलहरू पनि बनाएको छु र त्यो कुराहरू युज भएर सकियो। र अब अहिलेको यो समयमा भोलिको आज खाँदबारीबाट अस्ति गोपा क्याम्पबाट चाहिँ चेक गरेर डिस्चार्ज अपरेसन गरेर डिस्चार्ज भइसकेर हामीले लगभग 1.5 हप्तापछि चाहिँ यहाँ फेरि घोपामा हिजो ल्याएर चाहिँ आजको दिनमा उहाँको फेरि पनि फलोअपमा ल्याएर चाहिँ उहाँलाई फलोअप गरिसकेर उहाँको सबै चेक जाँच गरिसकेर चाहिँ फेरि पनि हामीले डिस्चार्ज गराइसकेका छौँ। र डिस्चार्ज गराइसकेर चाहिँ अहिले हामी होटलमा छौँ। र मैले चाहिँ अब बाँकी यहाँ आजको भोलिको सबै कुराहरू म्यानेज गरिसकेर यहाँदेखि अहिले 20 दिनसम्म पुग्ने औषधिहरू पनि मैले किनिदिइसकेको छु। र ती सामान किन्दै गर्दाखेरि चाहिँ लगभग लगभग मसँग अहिले यहाँ क्यासमा 15,000 बचेको छ, क्यासमा 15,000 बचेको छ र बाँकी रकम मसँग 50,000 छ। रकम बाँकी ब्याङ्कमा 50,000 छ। त्यो नै समस्या परेको बेलामा म निकालेर दिन्छु र त्यसको पनि भिडियो बनाउँछु। र अनि अर्को कुरा के भने यो पैसा चाहिँ मैले अहिले यहाँ 15,000 रुपियाँ चाहिँ उहाँको आफ्नै भाइ साइलालाई दिन लागिरहेको छु। किनभने मेरो चाहिँ सानो काम परेको हुनाले भोलि म पोखरा जाँदैछु अनि त्यही भएको कारणले केही समयको लागि जाँदैछु र उहाँलाई म जिम्मेवारी दिएर सबै कुराहरू आजसम्म उहाँले नै के अरे दिसा पिसाब सोर्नेदेखि लिएर सबै कुरा गर्दै आइरहेको हुनाले अनि म कुरा पनि गरिरहन्छु र म फलोअप गरिरहनेछु के के कसो हुन्छ भनेर। अब यहाँ घोपामा खास ल्याउनु पर्दैन के भन्नुभएको छ, किनकि अब साह्रै पऱ्यो भने ल्याउनुपर्छ भन्नुभएको छ। र त्यही भएको कारणले अब 6-7 महिनासम्म चाहिँ घरमै राम्रोसित ड्रेसिङ गर्दै राख्यो भने चाहिँ रिकभर हुन्छ भन्नुभएको छ र डक्टरले। अनि यो भन्दै भन्नुभएको छ। र अब अनि हाम्रो बिरामीबाट पनि सुनौँ न त केही कुराहरू। के दाइ तपाईँ साँच्चीकै रिकभर हुनुभयो त थोरै थोरै?
पहिलाको भन्दा धेरै सन्चो राम्रो भएको छ।
राम्रो भएको छ। अहिले दुखेको पनि धेरै थाहा पाउँछ है,
दुखेको थाहा पाउँछ, पोल्छ।
अहिले बस्नु सक्ने भएको छ तपाईँ?
अलिअलि बस्छु पनि।
बस्नुहुन्छ होइन त? अब तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब अझै पनि तपाईँको टाइम त लङ टाइम छ, जति पनि के अरे एक हप्ता दुई हप्ताले त पुग्दैन भन्नुभएको छ, 6-7 महिना लगभग 4-5 महिना 6-7 महिनासम्म लाग्छ भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? हुन्छ, उहाँले भन्नु सक्नु भएन, सक्नुहुन्छ भने अझै पनि हेल्प गर्न सक्नुहुन्छ है त उहाँलाई चाहिँ। अनि यो पैसा चाहिँ म हाम्रो अब साइला दाईलाई हस्तान्तरण गर्दछु, किनभने यो 15,000 रुपियाँ भोलिको मैले सबै खाँदबारी सामानको चाहिँ टिकट सिकट सबै काटिदिइसकेको छु एम्बुलेन्सको। अनि बाँकी मैले भनिसकेँ 50,000 रुपियाँ बाँकी छ र त्यो 50,000 रुपियाँ बाँकी चाहिँ समस्या परेको बेलामा म त्यो पनि झिकेर दिने नै छु। अनि भन्दै यो साइला दाई लिनु। अनि तपाईँ पनि भन्नु, तपाईँले मैले छोडेर जाँदाखेरि फुल्ली रूपमा चाहिँ तपाईँले जिम्मेवारी लिनुपर्ने हुन्छ। जस्तै कि अब होइन, मैले अब यहाँ जस्तै तपाईँलाई भनिरहेको हुन्थेँ अब यो गर्नु त्यो गर्नु भनेर, तर त्यो चाहिँ अब मैले भनिराख्नु भ्याउँदिनँ, किनभने म पनि 15-16 दिनको लागि जाँदैछु होइन। त्यो तपाईँले पनि त्यो फुल गर्नुहुन्छ नि होइन, सबै कुरा एउटै बिना गर्नुहुन्छ नि।
सब गर्छु म।
उहाँलाई औषधि टाइममा होइन, सबै कुरा टाइममा दिनुहोस्।
एउटै।
अब बाँकी कुरा तपाईँहरू दाजुभाइ हुनुहुन्छ र घर परिवार कुरा हो, तपाईँलाई डाक्टरले भनेको कुरा पनि सुनिसक्नु भएको छ होइन। र डाक्टरले के भन्नुभएको छ भन्दाखेरि अब भोलिको दिनमा राम्रो स्याहारसामान गऱ्यो भने हुन्छ भन्नुभएको छ। र आजसम्म यतिसम्म यत्रो चेन्जेस भइसकेको छ होइन भने उहाँलाई नै अघि सोधि पनि सक्यो होइन, हो कि होइन, चेन्जेस धेरै भइसकेको छ र घाउ पनि रिकभर भइरहेको छ भन्दै अनि अब के भन्न चाहनुहुन्छ?
के भन्नु त अब मैले त अब माथि लगेर पनि अब त्यो यताउता दायाँ बायाँ गर्दिनँ, म राम्रैसँगले हेर्छु मेरो दाइलाई। अनि अब यताउता अब ड्रेसिङ सेसिङ अब सिकाएको त मैले सबै जानेर गरेकै छु अहिलेसम्म चाहिँ।
ड्रेस
अहिलेसम्म गरेर पनि मेरो दाइको अलिक घाउ राम्रै हुँदैछ।
हुँदैछ। सपोर्ट गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त धेरै धेरै धन्यवाद भन्छु नि।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ। र सो अस्ति धरान घोपा क्याम्पबाट डिस्चार्ज गराएर ल्याएर चाहिँ उहाँलाई फेरि पनि फलोअपको लागि लानलाई चाहिँ तयारी भइरहेको छ। लाँदैछौँ आज चाहिँ धरान। अब यहाँ धरान घोपा क्याम्प घाउहरू हेर्न सक्नुहुन्छ, पहिलाको भन्दा धेरै राम्रिसकेको छ, योहरू सुकेछ, मासु पनि पलाएको छ पहिलाको भन्दा धेरै। यो हड्डी पनि पुरिएको छ, सो बोन पनि अहिले देखिँदैन, हड्डी नै पुरिएको छ, मासु चाहिँ पलाइरहेछ। अहिले चाहिँ धेरै कुराहरू चेन्ज भइरहेछ। तपाईँलाई दुख्छ दाइ? दुख्छ?
दुख्दैन, पोल्छ।
पोल्छ होइन त? पोलेको थाहा पाउनु नै दुखेको थाहा पाउनु मतलब निको हुनु हो। लिएर छ, टक्क लगाएर सुताएर यहाँ बिरामी सुतिरहेछ। यता हाम्रो ड्राइभर सर र छैला दाइ हुन्छ। बाट रामचे भन्ने ठाउँमा आइसकेको छ। यहाँ चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, यस्तो धेरै भाँसिएको छ। ल हेर्नु ल, यो चाहिँ रामचे है, रामचे, यहाँ रामचे लेखिरहेको छ। दाजु के भनेको अहिले त will चेयरमा बसिरहेको छ, त बस्नु सक्ने हो? सक्छ बस्नु? हल्का सक्छ होइन? भनेपछि अलिक रिकभर भयो है, बस्नु सक्ने भयो होइन त? भयो होइन? अलिक खर बोल्नु न, भयो होइन त? भनेपछि भयो है। ल यतिको रिकभर भइसकेको छ, will चेयरमा बस्नु सक्ने। ल आज चाहिँ हाम्रो यहाँ फलोअपको लागि ल्याउँदैछ र will चेयरमा पनि बस्न सक्ने भइसकेको छ टक्क बिरामी चाहिँ है त। अलिक धेरै सुधार भइसकेको छ बिरामी। हामी ओपिडी लाँदैछौँ फलोअपमा आज चाहिँ। Side please, please side, side please, please side है सबैजना, थोरै साइड है, side please, please, please side, प्लिज साइड है, साइड सबैजना प्लिज, प्लिज साइड, साइड है, please, please, please side, please, please, please है, प्लिज साइड, प्लिज।
थोरै साइड दिनु त, साइड साइड दिनु ल थोरै। D3बाट निकालिसकेर चाहिँ त्यहाँबाट सबै कागजहरू लेखिसकेर अहिले हामीले सर्जरी 2 नम्बरमा लाँदैछौँ। यहाँ।
यहाँ चाहिँ ड्रेसिङ गरेको यहाँनिर फलोअपको भिडियोहरू चाहिँ खिच्नु नदिएको कारणले अहिले चाहिँ हामीले फर्काइसकेको छौँ। फलोअपहरू गरिसकेर सबै ड्रेसिङहरू गरिसकेर चाहिँ फर्काउँदैछौँ। अब चाहिँ उहाँलाई डाक्टरले के भन्नुभएको छ भने अब घरमा राम्रो स्याहार गऱ्यो भने चाहिँ उहाँको हेल्थ एकदमै राम्रो हुनेवालामा छ र चेन्जेस आइरहेको छ पनि भन्नुभएको छ। र यो कुराहरू डिटेलली रूपमा चाहिँ उहाँले डाक्टर साहबले दिनुभएको छ। र रिकभर हुनलाई अझै समय चाहिँ 5 देखि 6 महिनासम्म लाग्ने कुरा जानकारी गराइएको छ। एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ घरको मान्छेले एकदमै केयर गरिदिनु पर्यो र केयरलेस हुनु भएन पनि भन्नुभएको छ है त। र सर्लक्कै हाम्रो बिरामीलाई चाहिँ हल्का रिकभर पनि भइसकेको छ अनि ठाडो पनि बस्नु सक्छ है। दुख्नु त दुख्छ नि होइन?
दुख्छ।
दुख्छ, बत्ताएर बस्नु सक्ने भयो है। भनेपछि धेरै फर्के यता हेरेर सिधा हेरेर भन्नु त तपाईँ के भन्न चाहनुहुन्छ त? अब तपाईँलाई पैसा त अब धेरैजना मान्छेले पठाएर चाहिँ यहाँसम्म उपचार गर्नु ल्याएको हो,
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ है। अब अझै पनि तपाईँको 6-7 महिनासम्म चाहिँ रिकभर हुन्छ भन्ने कुरा छ नि होइन? अब त्यतिसम्मको लागि पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ।